सिद्धार्थनगर भैरहवामा रहेको कालिका पथमा अवस्थित सिद्धार्थ उद्योग वाणिज्य सङ्घको आयोजनामा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभा हलमा दसैँ सस्तो बजार 2082 लागेको छ र आज पहिलो दिनमा बजार गर्न आउने ग्राहकहरूको पनि उत्तिकै भिड हामी देख्न सक्छौँ र आजको बजार कस्तो रह्यो समग्रमा पहिलो दिनको हामी यहाँका व्यापारीहरूसँग पनि कुराकानी गर्नेछौँ। रूपन्देही खबरसँग जोडिँदै गर्नुहोला। नमस्कार, तपाईँ चाहिँ यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभा हलमा चाहिँ यो दसैँ सस्तो बजार राख्नु भएको छ होइन? आजको पहिलो दिन तपाईँको कस्तो रह्यो व्यापार, यसो परिचयसहित भनिदिनु न।
राम्रो छ व्यापार।
व्यापार चाहिँ राम्रो रह्यो पहिलो दिन।
अनि यो डाबर नेपालको भयो, सबै सामानहरू 10%मा दिइरहेको छ।
के के बेच्नुभयो आज, के के राख्नुभएको छ तपाईँले?
च्यवनप्रास भयो, अनि ओडोनिल भयो, ओडोमस भयो, धनी साबुन भयो, यो के भन्छन् अरे
यो डाबर नेपाल कम्पनीको, न्यू डाबरको।
डाबर नेपालको, अनि तेल भयो, मधुहरू भयो, हजमोलाहरू।
ए, बिक्री चाहिँ आज के छ बजारभन्दा यहाँको रेट चाहिँ कस्तो छ?
सस्तो छ।
सस्तो छ। कति रुपियाँले सस्तो होला बाहिरभन्दा?
म 15% दिइरहेको छु।
15% दिइराख्नुपर्छ। तपाईँको नाम चाहिँ भनिदिनु भएन।
मेरो नाम दुर्गेश यादव।
दुर्गेश यादव। परिचय दिएर। यो आज दसैँ सस्तो बजार आजदेखि यो भैरहवामा सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा चाहिँ सुरु भएको छ होइन?
हजुर,
तपाईँले चाहिँ के के राख्नुभएको छ बेच्नलाई?
म कहाँ यहाँ चिनी छ 2 किलोको, 1 किलोको, चामल छ 5 किलोको, 1 किलोको। चामल 1 किलोको 160, 5 किलोको 800, चिनी 85 रुपियाँ किलो छ। अहिलेसम्म लगभग हाम्रो भन्नु 50 किलो चिनी गयो आज बिहानदेखि 11-12 बजीदेखि।
हजुर,
अनि चामल गर्जुरको 2 कार्टुन गयो भन्दाखेरि 2 कार्टुनमा 20, 30, 40 किलो जति हाम्रो चामल बिक्री भयो।
यो चामल र चिनी बाहिर भन्दा के छ रेट?
सस्तो छ चामल तपाईँको 10 रुपियाँ फरक छ, 170 रुपियाँ छ बाहिर, हाम्रो 160 दिइरहेको छौँ किलोमा। चिनीमा चाहिँ नि अब हाम्रो 85 छ, के अरे दोकानमा बाहिर कहीँ 90 कहीँ 100 छ, 10 रुपियाँ 15 रुपियाँ फरक छ चिनी बाहिरभन्दा यहाँ सस्तो छ।
आज पहिलो दिन चाहिँ व्यापार राम्रै भयो।
पहिलो दिन राम्रो भयो, त्यो पनि 12 बजीदेखि बल्ल सुरु भएको हो। आज पहिलो दिन 11 बजी उद्घाटनै थियो, गर्दा यताउता गर्दाखेरि 12 बजीदेखि अहिलेसम्म राम्रै भएको छ। अब भोलिको अझ राम्रो होला भन्ने आशा राखेको छु। आजसम्म होस् राम्रो भएको छ।
ल, thank. दर्शकवृन्द हेर्न सक्नुहुनेछ यतिखेर दसैँ सस्तो बजार यो भैरहवाको सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा आजदेखि सुरु भएको छ। यतिखेर दसैँ सस्तो बजारमा ग्राहकहरूको पनि साँझको समयमा पनि उत्तिकै हामी भिड देख्न सक्छौँ र आज पहिलो दिन व्यापार कस्तो छ हामी व्यापारीहरूसँग चाहिँ कुराकानी पनि गर्दैछौँ। आज तपाईँले यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभा हलमा यो भाँडाको पसल राख्नु भएको छ होइन?
हजुर,
पहिलो दिन चाहिँ व्यापार कस्तो रह्यो?
राम्रै छ व्यापार।
कतिसम्मको भयो होला व्यापार?
अझै त काउन्ट गरेको छैन, म्याक्सिमम् होला 25-30 हजार जति होला।
व्यापार चाहिँ राम्रो छ।
राम्रो छ व्यापार।
कतिको अपेक्षा गर्नुभएको छ यो बजार अवधिभरिमा?
हामीले खास एउटा बेच्नलाई मात्र आएको होइन, हामीले खास देखाउनलाई आएको कि हाम्रो भैरहवामा पनि चाहिँ फ्याक्ट्री रहेछ भनेर खास देखाउनलाई आएको हो।
हजुर, तपाईँहरूको फ्याक्ट्री चाहिँ कहाँ छ?
हाम्रो बन्दरघाट त्यो सेज भन्ने छ, त्यही सेजभित्र हो।
हजुर, ए यहाँ भन्नाले व्यापार पनि राम्रै छ, चलिरहेछ।
व्यापार ठिक छ हाम्रो।
तपाईँको नाम
मेरो अबरार अन्सारी।
सुरु गर्नु।
नमस्कार, मेरो नाम सुकुन्दा शैली विक। मेरो उद्योगको नाम चाहिँ मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योग, धरपजङ गाउँपालिका, वडा नम्बर 2 मार्फा मुस्ताङ।
ठिक छ नि।
र यहाँ यो दसैँ सस्तो मेला रूपन्देही उद्योग वाणिज्य सङ्घले हामीलाई इन्भाइट गर्नुभयो र अनि हामीले यो मुस्ताङको यो स्याउहरू, मुस्ताङको आलुहरू, यो लोकल चिजहरू मेरो आफ्नो फ्याक्ट्रीकोहरू लिएर चाहिँ यहाँ भैरहवाको मेलामा हामी आज 7 गतेदेखि नै हामी यहाँ मेला सुरु भएको छ।
र आज यो पहिलो दिनमा पनि हामी खुसी नै छौँ, राम्रै छ। पहिलादेखि नै हामी आइरहेको छौँ यो भैरहवाको मेलामा होइन। र सबै उपभोक्ताज्यूहरूले एकदमै मन पराएर यो स्याउ आलुहरू धेरै लैजानु भएको छ।
रेट चाहिँ कसरी छ स्याउ र आलुको?
हाम्रो रेटहरू चाहिँ हजुरको अब स्याउलाई 450 छ केजीको, र पनि उहाँहरूले यति टाढाबाट मुस्ताङदेखि यो अलिकति यो ढुवानीहरू धेरै महँगो छ र हजुरको मुस्ताङमा नि अहिले यो अलिकति यो जलवायु परिवर्तनको असरले गर्दा उत्पादनहरू एकदमै कम भएको छ। यो वर्ष त स्याउ धेरै नै कम फलेको हुँदा अलिकति वहीँ नै महँगो छ होइन। अनि त्यहाँबाट हजुरको हामीले ढुवानी तिरेर ल्याउँदा यहाँसम्म अलिकति महँगै नै हुन्छ। र पनि हाम्रो स्वदेशी उत्पादन अर्ग्यानिक मुस्ताङ जिल्लाको होइन, झन्डै हजुरको आलु 8-9 महिना जमिनमै बसेको हुन्छ धेरै लामो समयसम्म होइन। त्यसो गर्दा त्यसको अर्ग्यानिक चिज पनि छ, त्यो क्वालिटी छ, गुणस्तर छ, खानालाई स्वास्थ्यलाई पनि राम्रो छ अर्ग्यानिक भनिसकेपछि होइन। अब हजुरको कति विषादीहरू युक्त प्रयोग गरेको हुन्छ भने हाम्रो त्यो विषादीयुक्त हुँदैन, विषादीहरू यो रासायनिक मलहरू नै युज गरेको हुँदैन। त्यसो गर्दा यो अब खानालाई स्वास्थ्यलाई पनि राम्रो भयो। अनि हाम्रो यहाँ चाहिँ अहिले यो भैरहवामा चाहिँ राम्रो गइरहेको छ सामान, आज राम्रै भइरहेछ, चित्त बुझ्दो नै छ।
आज चाहिँ कतिसम्मको लगभग? राम्रै हुन्छ।
हजुर, हामी खुसी छौँ, हाम्रो उपभोक्ताहरूले मन पराउनु भएको छ, उहाँहरूले खानुभएको छ, त्यो नै ठुलो कुरा हो।
ल,
नमस्कार, मेरो नाम इलिया रजाक हो। हामी चाहिँ यहाँ आज स्टलको राखेका स्टल, अनि त्यसपछि हाम्रो यो सब मतलब घिउहरू भयो, कोकहरू भयो, पनिरहरू भयो, महीहरू, अनि त्यसपछि दही दुध यो सब राख्यौँ हामीले। चिज भयो, तेलहरू भयो। जान त मतलब राम्रै गयो, त्यस्तो नजानु छैन। अनि त्यसपछि यो चामलको पिठोहरू भयो पनि, यो पनि गाउँको रहेछ।
समग्रमा आजको व्यापार चाहिँ कस्तो रह्यो?
हजुर,
समग्रमा आजको व्यापार पहिलो दिन कस्तो रह्यो?
पहिलो दिन एकदम राम्रो गयो, खुसी पनि लाग्यो यहाँ मतलब अनि व्यापार गर्न।
राम्रै भयो।